साङ्गीतिक अभिवादन लासो फ्याफुल्ला भन्न चाहन्छौँ हामी कलाकारहरूको तर्फबाट। विगतको वर्षहरू चाहिँ यस वर्ष पनि हामीले सङ्गीत सम्राट, सङ्गीतको शिखर, युग पुरुष के के नामले उहाँलाई सम्बोधन गरौँ, ती सबै नामहरूले सम्बोधन गर्दाखेरि पनि अधुरो अपुरो नै रहने त्यस्तो व्यक्तित्व जसको जन्म जयन्ती हामीले विगतदेखि नै मनाउँदै आइराखेका छौँ। गोपाल योन्जनको 22औं जन्म जयन्ती यही गोनेङ्या भन्छौँ हामी, भदौ पूर्णिमाको दिन उहाँ 2000 सालमा जन्मिनु भएको। त्यही अवसरमा हामीले ठ्याक्कै भदौ पूर्णिमाको दिन यसपालि भदौ पूर्णिमाको दिन चाहिँ विश्व आदिवासी दिवसको कार्यक्रम पनि परेको हुँदा हामीले यसपालि उहाँको यो जन्म जयन्तीलाई अलिकति पछाडि सारेर एक हप्ता पछाडि गर्दैछौँ। गोपाल योन्जन 2000 सालमा जन्मिनु भएको रहेछ दार्जिलिङमा। र उहाँको कुरा गर्नुपर्दाखेरि उहाँ गोपाल योन्जन एकमात्र सन्तान हुनुहुँदो रहेछ उहाँको बुवा र आमाको। र उहाँको बुवा चाहिँ गोपाल योन्जन जन्मिनु भइसकेपछि 6 महिनामा नै उहाँको बुवा चाहिँ बित्नु भएको रहेछ र आमाले चाहिँ उहाँको पालन पोषण गर्दै, आमा भने पनि बुवा भने पनि उहाँको आमाले पालन पोषण गर्दै उहाँ ठुलो भइसकेपछि चाहिँ उहाँलाई डाक्टर बनाउने भनेर आमाले चाहिँ साइन्स क्याम्पसमा चाहिँ भर्ना गर्दाखेरि उहाँले त्यो मरेको भ्याकुता समेत चिर्न नसकेर उहाँ चाहिँ त्यो नसक्नुको कारण चाहिँ उहाँ शाकाहारी पनि हुनुहुँदो रहेछ। गोपाल योन्जन चाहिँ एउटा लामा परिवार, योन्जनहरू भन्ने बित्तिकै एउटा लामा परिवारबाट हुने भएको हुनाले जुम्रा पनि नमार्ने, किरा पनि थिच्नु हुँदैन खुट्टाले भन्ने संस्कारमा हुर्केको हुँदा उहाँले त्यो साइन्स क्याम्पसमा त्यो मरेको भ्याकुता पनि चिर्न नसकेको कारणले उहाँ झ्यालबाट, त्यो कलेजको झ्यालबाट हाम फालेर भागेर अनि त्यसपछि कलेज छोड्नु भएको र आमालाई जानु भएर, आमा म यो साइन्स म पढ्न सक्दिनँ, म तपाईँको सपना यो डाक्टर बनाउने सपना म पुरा गर्न सक्दिनँ भनेर भन्नुभएको थियो अरे। कारण एउटै मात्र थियो, उहाँले त्यो भ्याकुतालाई चिर्न सकेन। त्यति करुणा भएको व्यक्ति गोपाल योन्जन हुनुहुन्थ्यो। त्यसरी त्यो भइसकेपछि आमाको खुट्टा ढोकेर, आमा म डाक्टर बन्न सक्दिनँ, तपाईँको सपना पुरा गर्न सक्दिनँ, मैले चाहेको विधामा नै मलाई लगाइदिनुहोस् भनिसकेपछि उहाँलाई सङ्गीत विषयमै पढ्न लगाउनु भयो भन्ने कुरा छ। त्यस्तो व्यक्ति जसले नेपाली सङ्गीत भारतमा जन्मिनु भएर पनि नेपाल आउनु भएर नेपाली सङ्गीतको अहिले जुन खालको उचाइ छ त्यो उचाइमा पुर्याउनका लागि गोपाल योन्जनको ठुलो चाहिँ हात रहेको चाहिँ हामी पाउँछौँ। गोपाल योन्जन एउटा महाकाव्य जस्तै हो। साहित्यको हिसाबले हेर्दाखेरि एउटा महाकाव्य हुनुहुन्छ, एउटा महासागर, सङ्गीतको एउटा सगरमाथा जस्तै व्यक्ति, त्योभन्दा उचाइमा कोही अहिलेसम्म पहिला पनि थिएन, अहिले पनि छैन र भविष्यमा पनि गोपाल योन्जन जस्तो सङ्गीतको उचाइ बोकेको व्यक्ति सायदै जन्मेला, धेरै शताब्दीपछि सायदै जन्मेला। त्यस्तो व्यक्तिको आज हामी स्मरण गर्दैछौँ, जन्म जयन्ती मनाउँदैछौँ। उहाँको गीतहरू त्यो बेलादेखि अहिलेसम्म पनि त्यत्तिकै सान्दर्भिक गीतहरू छन्। नेपाली नेपालको माया छ कि छैन भन्ने जस्ता गीतहरू, देशले रगत मागे मलाई बलि चढाउँ, रुदिँदन मेरी आमा ऊ नेपालीकी छोरी भन्ने जस्ता गीतहरू, बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो भन्ने जस्ता गीतहरू। उहाँले नेपाली चलचित्र, नेपाली आधुनिक सङ्गीत, नेपाली लोक सङ्गीत, तामाङ सेलो गीतहरू र तामाङ भाषाको गीत समेत पनि उहाँले रचना, सङ्गीत र स्वर चाहिँ स्वरबद्ध गर्नुभएको गीतहरू आज पनि हामी सुन्न पाउँछौँ। साथीहरूले पछाडि साइड टक नगर्नुभयो भने सुन्न चाहनुहुने, गोपाल योन्जनको विषयमा बुझ्न चाहनुहुने महानुभावहरूले पनि बुझ्न पाउनुहुन्छ। त्यसैले हजुरहरूले पछाडि साइड टक नगरिदिनु हुनका लागि अनुरोध गर्छु। गोपाल योन्जन त्यस्तो महान व्यक्ति हुनुहुन्छ। हिजो एउटा रेडियो नेपालको स्यालगर कार्यक्रममा चर्चित गायिका, कार्यक्रम रेडियो नेपालको स्यालगर कार्यक्रमको कार्यक्रम प्रस्तोता निर्मला घिसिङज्यूले मलाई फोनमा इन्टरभ्यू लिनुभएको थियो। उहाँसँग मेरो भलाकुसारी त्यो कार्यक्रममा हुँदै गर्दाखेरि यो कार्यक्रम त राज्यले गर्ने पर्ने कार्यक्रम थियो। राज्यले चाहिँ ठुलो समारोहको बीच आयोजना गर्नुपर्ने कार्यक्रम थियो, तर आज एउटा नेपाल तामाङ घेदुङ जातीय संस्थाको एउटा भातृ सङ्गठन नेपाल तामाङ संस्कृति घेदुङले एउटा कोठाभित्र उहाँको गीतहरू जानी नजानी कनी कोथी गाएर उहाँको स्मरण गर्दैछ। तर यो कार्यक्रम राज्यले ठुलो विशाल कार्यक्रमको आयोजना गरेर नेपालमा पनि सांस्कृतिक क्षेत्रलाई हेर्ने थुप्रै सङ्घ संस्थाहरू छन् नि, निकायहरू छन् नि, राष्ट्रिय नाचघर सांस्कृतिक संस्थान, सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठान, प्रज्ञा प्रतिष्ठानहरू, सङ्गीत सम्बन्धी धेरै राज्यको ठुलै संस्थाहरू चाहिँ संस्थानहरू छन् नि, ती संस्थानहरूले आयोजना गर्नुपर्ने कार्यक्रम थियो भनेर हामीले हिजो त्यो स्यालगर कार्यक्रममा निर्मला घिसिङसँग हामीले विमर्श पनि गऱ्यौँ। साँच्चै हो। आज अलिकति कुरा गरे जस्तो होला यहाँहरू ठुलो व्यक्तित्वहरूको अगाडि, तर भन्नै पर्ने कुरा चाहिँ के छ, किन यस्तो भयो त भन्दाखेरि आज साङ्गीतिक क्षेत्रमा मात्रै होइन, राजनीतिक क्षेत्रमा पनि हेर्नुहोस्, सिलसिलाबद्ध रूपमा पछिल्लो चरणमा हेर्दाखेरि तामाङको छोरो पहिलोचोटि मुख्यमन्त्री भएको, बिना कारण बिना कुनै दोष आफ्नै पार्टीका सांसदहरूले अल्पमतमा पारेर बहादुर सिंह लामा जस्तो निष्ठाको राजनीति गर्ने एउटा व्यक्तिलाई अल्पमतमा पारेर मुख्यमन्त्रीको पदबाट हटायो। कारण के थियो त? कुनै गल्ती गरे जस्तो त लाग्दैन थियो उहाँले, तर उहाँको एउटै गल्ती थियो, त्यो हो बहादुर सिंह तामाङ हुनुमा। तामाङ भएकै कारणले उहाँ गल्ती बिना, आज यो कार्यक्रमबाट मैले भन्न मिल्छ मिल्दैन तैपनि मैले भने, एउटा तामाङको नाताले, तामाङको छोरा भएको कारणले बिना कुनै गल्ती उहाँ चाहिँ उहाँकै पार्टीका सांसदहरूले अल्पमतमा पारेर मुख्यमन्त्री पदबाट हट्नुपर्ने अवस्था, राजीनामा दिनुपर्ने अवस्था पार्यो। त्यसै गरी कुलमान घिसिङ राष्ट्रनायक होइन, उज्यालोको नायक भनेर सारा नेपालीले, विदेशीहरूले समेत पनि सम्मान गर्ने त्यस्तो व्यक्तित्व, जसलाई बिना कारण त्यत्रो सबैजनाले सम्मान गरेको व्यक्तिलाई 3 महिना मात्रै उसको कार्य अवधि हुँदा पनि उहाँलाई राम्रो काम गर्दा गर्दै पनि अरबौँको घाटामा रहेको प्राधिकरणलाई अरबौँको नाफामा ल्याउँदा पनि उहाँलाई हट्नु पर्यो। उहाँको एउटै गल्ती थियो, कुलमान घिसिङ भएको कारणले, तामाङको छोरा भएको कारणले। त्यसै गरी उहाँकै सपोर्ट गर्ने अर्को कान्छाराम तामाङ, कान्छाराम तामाङ एउटा स्पष्ट वक्ता होइन, हामीलाई पार्टीसँग कुनै मतलब छैन, जुनसुकै पार्टी भए पनि होइन, एउटा स्पष्ट वक्ता हुनुहुन्थ्यो, सिधा कुरा बोल्ने तामाङको छोरा थियो। त्यही सिधा कुरा बोल्दै गर्दाखेरि, कुलमानको पक्षमा भन्दै गर्दाखेरि उहाँलाई पनि त्यो पद, मन्त्री पदबाट हट्नु पर्यो। शेरबहादुर तामाङको कुरा यहाँहरूलाई थाहा छँदैछ। राणाको छोरालाई चुनावको मैदानबाट हराएर होइन, वर्षौँदेखि राणाले चाहिँ राज गरिरहेको सिन्धुपाल्चोकको त्यो क्षेत्रमा राणाको छोरालाई हराएर अत्याधिक मतले विजय हुँदै मन्त्री हुनु, कानुन मन्त्री हुनुभएको शेरबहादुर तामाङलाई हेर्नुहोस् त, कुनै त्यस्तो ठुलो अपराध त केही गरेको थिएन। सेम त्यस्तै खालको केसमा अरूले पनि थुप्रै बोलेको थियो, अरूलाई चाहिँ स्पष्टीकरण पनि समेत सोधेन भने शेरबहादुर तामाङले चाहिँ राजीनामा नै दिनु पर्यो। मैले यो कुरा सबै किन भनिराखेको हो भन्दाखेरि हामी तामाङहरू साङ्गीतिक क्षेत्रको महापुरुषहरूलाई मात्र होइन, यो राज्यमा राम्रा काम गर्ने कुलमान घिसिङदेखि लिएर सिलसिलाबद्ध रूपमा आउँदा अहिले पहिलोचोटि तामाङको छोरा मुख्यमन्त्री भएको बहादुर सिंह लामासम्म आउँदाखेरि हामीलाई राज्यले दमन गरेको छ, विभेदमा पारेको छ। यो कुरा हामीले बुझ्नुपर्छ भन्नको लागि यो सन्दर्भ परेको हुनाले मैले यो कुरा पनि यहाँ राखेँ। जब हामीले राज्यले विभेद गरेको यो चाहिँ लोकतन्त्र प्रजातन्त्र बहाली भइसकेपछि पनि यो विडम्बना हामीले खेप्नु परेको छ भन्ने कुरा उजागर गर्नको लागि मात्रै यो कुरा मैले भनेको हो। पहिला पृथ्वीनारायण शाहले राज्य एकीकरण गर्ने क्रममा हामीलाई जुन खालको चाहिँ उहाँको एकीकरणको क्रमलाई हामीले साथ नदिएको कारण हामीलाई मासिने मतवालीमा राखेर जसरी हामीलाई दमन उत्पीडनमा पारेको थियो, यदि हामीले त्यो उहाँको राज्य एकीकरणको हैन एक भाषा एक जाति र एक राज्य बनाउने अभियानलाई तामाङहरूले साथ नदिएको कारण हामीलाई मासिने मतवालीमा राखेको थियो र त्यही कारणले हामी पछाडि हामीलाई पारिएको थियो, परेको होइन, हामी पारिएको थियो हामीलाई। त्यो प्रजातन्त्र बहाली भइसकेपछि त्यो क्रम हट्छ होला भनेको अहिलेसम्म पनि त्यो क्रम जारी रहेको छ। त्यसैले हामीले राजनीति नगरे पनि हामी तामाङहरूले राजनीतिक चेतना चाहिँ राख्नुपर्छ, यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ भन्ने मलाई पनि लाग्छ। यति कुरा राख्दै आज हाम्रो धन्यवाद। आज हाम्रो सङ्गीत सम्राट, सङ्गीतका महापुरुष, युग पुरुष गोपाल योन्जनको स्मृति साथै यो सांस्कृतिक अभियानलाई अगाडि बढाउने एउटा महान अभियन्ता नेपाल तामाङ संस्कृति घेदुङका संस्थापक सदस्य तथा पूर्व अध्यक्ष दोर्जे गोलेज्यूको समेत स्मरणलाई हामीले आज जोडेका छौँ। दोर्जे गोलेज्यू को यही भदौ 29 गते उहाँको चाहिँ देवासन हुनुभएको थियो। त्यो नजिकै यो कार्यक्रम नजिक नजिकै परेको हुनाले दुईटै कार्यक्रमलाई हामीले जोडेर यो कार्यक्रम आज आयोजना गरेका छौँ। आज हामीले गोपाल योन्जनको केही गीतहरू गाएर हामी उहाँको गीत गाउनको लागि धेरै ठुलो साधना, त्याग, तपस्या पश्चात मात्रै हामी गाउन सक्छौँ। तथापि आज हामी कनिकुथी केही प्रयासहरू मात्रै गर्नेछौँ। उहाँको गीत जस्ताको तस्तै हामी प्रस्तुत गर्नको लागि धेरै ठुलो साधनाले मात्रै त्यो सम्भव हुन्छ। तथापि आज उहाँको सम्झना स्वरूप मात्रै आज हामी चाहिँ उहाँको गीतहरू प्रस्तुत गर्नेछौँ। यसै क्रममा अहिले हामी बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो भन्ने गीतको धुन वरिष्ठ सारङ्गी वादक भरत नेपालीज्यूले बजाउँदै हुनुहुन्छ। यसमा वरिष्ठ तबला वादक आदरणीय भरत बुढाथोकी दाइले तबला बजाउँदै हुनुहुन्छ। र यहाँ अक्टोप्याडमा हाम्रो धर्म दुरा सर हुनुहुन्छ। त्यसै गरी बाँसुरीमा सङ्गीत लामा हुनुहुन्छ र गिटारमा हाम्रै नेपाल तामाङ संस्कृति घेदुङका सङ्घीय सदस्य प्रभात लामा हुनुहुन्छ भने हार्मोनियम चाहिँ म बजाउने कोसिस गर्छु। वरिष्ठ सङ्गीत संयोजक आगा लामा दाजु यहाँ अगाडि हुनुहुन्छ। दाजुलाई म स्टेजमै बोलाउन चाहन्छु। दाजु हजुर।
मैले पनि प्रत्यक्ष रूपमा देख्न पाइनँ, तर उहाँको स्वयम्भूमा चाहिँ अन्त्येष्टि गरेको थियो अरे। म चाहिँ यो साङ्गीतिक क्षेत्रमा म स्कुल लेभलको पढाइ 2057 सालमा सकेर अनि त्यसपछि काठमाडौँमा सङ्गीत पढ्छु भनेर म आएको हो। तर गोपाल योन्जन चाहिँ 54 सालमा नै बित्नु भएको थियो। 54 सालमा चाहिँ उहाँ बित्नु भएको रहेछ र त्यो बेलामा चाहिँ स्वयम्भूमा चाहिँ पुरै त्यो स्वयम्भूको पुरै भरेको थियो अरे मलामीले, त्यो एरिया चाहिँ पुरै भरेको थियो भन्ने कुरा छ। म चाहिँ प्रत्यक्ष रूपमा देख्न नपाएँ, मैले अग्रजहरूबाट सुन्दाखेरि, समाचारहरूमा सुन्दाखेरि त्यो बेला स्वयम्भू एरिया छपक्कै पुरै भरेको थियो अरे र हेलिकप्टरबाट आकाशबाट फुलहरू चाहिँ वर्षा गरेको थियो। उहाँको अन्त्येष्टि गर्दै गर्दा चाहिँ हेलिकप्टरबाट चाहिँ फुलहरू चाहिँ वर्षाएको थियो। स्वयम्भू मलामीले छपक्कै पुरै भरेको थियो र चाहिँ अनि राष्ट्रिय सम्मान स्वरूप चाहिँ त्यहाँ के अरे सलामी चाहिँ राज्यबाट चाहिँ राष्ट्रिय झन्डा उडाएर सलामी चढाएको थियो भन्ने कुराहरू चाहिँ सुन्न पाएको थियो। मैले अघि महासचिवको ज्यूले भन्नुभएको कुरामा थोरै कुराहरू मात्रै जोडेको, त्यसरी उहाँको चाहिँ गोपाल योन्जनको अन्त्येष्टि भएको थियो भन्ने हामीले सुन्न आएको छौँ।
तिमीलाई माया बिर्सने छन् साराले पुराना प्रेमका कथा। यति चोखो यति मिठो दिउला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। यति चोखो यति मिठो दिउला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। मेरा सारा जीवन सबै तिमीलाई, मिठा मिठा क्षणहरू सबै तिमीलाई। मेरा सारा जीवन सबै तिमीलाई, मिठा मिठा क्षणहरू सबै तिमीलाई। मेरो खुसी मेरो सुख सबै सबै तिमीलाई। यति चोखो आँखाभित्र बस्नु तिमी छातीमा निदाउनु, सपनीमा पनि मलाई सुस्तरी चियाउनु। आँखाभित्र बस्नु तिमी छातीमा निदाउनु, सपनीमा पनि मलाई सुस्तरी चियाउनु। सधैँ सधैँ तिमी मेरो माया बनी आउनु। यति चोखो यति मिठो दिउला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। यति चोखो यति मिठो दिउला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। यति चोखो। धन्यवाद, thank you so much.
सानो बच्चा छँदाखेरि नै सुन्ने गरेको थियो। उहाँ तामाङ समुदायबाट हुनुहुन्न, अमर नेपाली जिजु, तर उहाँले सानैदेखि तामाङ भाषा र तामाङ गीत सङ्गीतलाई एकदमै माया गर्ने व्यक्ति। हामीले खोजी खोजी आज ल्याएको छौँ। उहाँलाई भेटेको मैले आज मात्रै उहाँको अनुहार देखेको। उहाँको गीत मैले पहिला सुनेको गीत अहिलेसम्म पनि मेरो दिमागमा ताजा छ। धान्छ्याको आमा गानीजी, पापेसे घ्यारजरी म्राङ ब्रिजी, सोमदिङ लिछाङ आखाला भने यस्तै यस्तै शब्द भएको गीत अहिले पनि मलाई एकदमै ताजा। हाम्रो नेपाली दाजुभाइहरू विदेश जानु पर्दाको पीडा होइन, अब त्यो बेला अघि हामीले उत्पीडनको कुराहरू गऱ्यौँ नि, दमनको उत्पीडनको कुराहरू। पापीले चाहिँ 100 रुपियाँमै सबै खेतबारी नै लेखिसक्यो होइन, उसको नाममा गरेको कारणले गर्दाखेरि विदेश जानु पर्दाको पीडालाई उहाँले गीतमा उतार्नु भएको थियो। धान्छाको आमा गानेजी, सोमदिङले छाङ्गा खाला, के अरे धान्छाको आमा गानेजी, पापिसे घ्यारजरी म्राङ ब्रेजी, सोमदिङले छाङ्गा खाला, अनि यस्तै यस्तै थियो अब शब्द थियो। अब यो खालको गीतहरू त्यो बेला सुनेको। रेसेङ्गोला घुनबरी लामासे छेउबा स्योनासे छेउबा फुलमामी बुप्सेल झ्यामझ्याम ङा डुङ डुङ, यस्तै यस्तै धेरै गीतहरू त्यो बेला सुनेको थियो। ताकि हाम्रो चन्द्रकुमार आस्याङहरूले पनि त्यो बेलामा तामाङ गीतहरू गाउन भर्खर मात्रै सुरु गर्नुभएको थियो होला होइन। त्यो बेलामा उहाँको गीतहरू चाहिँ हामीले चाहिँ सुनेको थियौँ। त्यस्तो व्यक्तिलाई आज हामीले खोजेर ल्याएको छौँ। योभन्दा अगाडि चाहिँ हामीले तीर्थ मोक्तानज्यूलाई सम्मान गरेको थियौँ। तीर्थ मोक्तानज्यूभन्दा अगाडि हामीले कुन्ती मोक्तानलाई सम्मान गरेको थियौँ। त्योभन्दा अगाडि वरिष्ठ गायिका इन्दिरा गोलेज्यूलाई, अनि वरिष्ठ गायक पहिलोचोटि हामीले प्रेम सर अध्यक्ष हुँदाखेरि नै हामीले यो धेरै वर्ष भइसक्यो यो गोपाल योन्जनको स्मृति सभा गरेको। हामीले पहिलो स्मृति सभा कार्यक्रम गर्दाखेरि चाहिँ चन्द्रकुमार मोक्तान जुन चाहिँ हाम्रो तामाङ लोक सम्राट भनेर उहाँलाई सम्बोधन गर्छौँ, उहाँलाई सम्बोधन गरेर चाहिँ हामीले कार्यक्रम गरेको थियौँ। त्यही सिलसिलामा यसरी तामाङ गीत सङ्गीतमा योगदान दिनुहुने व्यक्तित्वहरूलाई खोज्दै हामी चाहिँ सम्मान गरिराखेका छौँ, जुन सम्मानले भावी पुस्तालाई चाहिँ प्रोत्साहन होस् भनेर हामीले यो ब्यानरमा पनि लेखेका छौँ, अग्रजको सम्मान भावी पुस्तालाई चाहिँ प्रोत्साहन भनेर। तपाईँहरूको जुन खालको योगदान छ सङ्गीत क्षेत्रमा, त्यो चाहिँ भावी पुस्ताको लागि एउटा प्रोत्साहन हुनेछ।
क्षेत्रमा लागि परेको हो। मेरो पहिलो एल्बम तामाङ सेलोमै मैले रेकर्ड गरेको थिएँ र मेरो स्वरमा साथी नै इन्दिरा गुरुङ गोले बहिनी हुनुहुन्छ। अहिले खै आउनु भएन के अरे आज, उहाँले साथ दिनुभएको थियो। त्यसै गरी मेरो साङ्गीतिक क्षेत्र अगाडि बढ्दै गयो र मैले तामाङ भाषामै थुप्रै एल्बमहरू रेकर्ड गरेको छु। लामाला कोल्छी छोइज्यागे, सोइसीमे लाफु स्याङसैला, सेमला ताम, रोप्ताजी तिनी, यसै गरी अन्य थुप्रै छ। अब कुनै त म त सम्झिन पनि नसक्ने छु। लोक सेलो, लोक दोहोरी पनि गाएको छु मैले र पश्चिमी दोहोरी पनि गाएको छु है। मैले जुन गीता देवीसँग पश्चिमी दोहोरी पनि गाएको छु। कस्तो हुँदो रहेछ त एकचोटि ट्राई गरौँ न त भनेर मैले गाएको हो। अनि रेडियो नेपालमा मैले त्यही 46 सालमै मैले स्वर परीक्षा दिएँ र पहिलोचोटि नै उत्तीर्ण भएँ र रेडियो नेपालमा पनि मेरो थुप्रै लोकगीतहरू रेकर्ड भएको छ र त्यहाँदेखि मैले सुरुवात गर्दै गएँ र मैले लगभग 2062 सालबाट मैले रेकर्ड गर्न छोडेको हो। करिब करिब मेरो 700-800वटा गीतहरू होला र प्रायः जस्तो मैले सेलो नै गीत गाएँ, किनभने मैले रेडियो नेपालमा पनि त्यहाँ जजमा चाहिँ मिरा राणा, त्यसै गरी कुमार बस्नेत हुनुहुन्थ्यो। मैले सेलोमै दिएको थिएँ, एकैपटकमा मैले पास गरेँ। त्यहाँदेखि मैले डेट लिएँ, डेट लिनु पर्दो रहेछ, डेट लिएर मैले दनादन सेलो गीत गाएँ है। अनि त्यहाँबाट मैले त्यसमा सुरुमा रेडियो नेपालमा मैले रेकर्ड गरेको चाहिँ सानो टुक्का यहाँहरूलाई सुनाउन चाहन्छु। सिन्धु तपाल चोक जिल्लामा बागमती अञ्चल 1 नम्बर, लिसाङको मेरो जन्म ठाउँ, पारी त पर्यो दरका गाउँ। आमाको छोरी कानाछीलाई बाबुको छोरा ठुलाले, चिठी त लेख्ने मन थियो, चिठी त लेख्ने मन थियो, गए मायाको नाम ओए माइच्याङ बिर्सी दियो मायाको नाम। मैले सुरुमा रेडियो नेपालमा रेकर्ड गरेको चाहिँ यो लोकसेला हो। त्यहाँदेखि मैले थुप्रै गीतहरू रेकर्ड गरेँ। मसँग युगल गाउने बहिनीहरू त धेरैले गाउनुभयो। दुर्गा कला राई, जयकुमारी राई। यो गीत मोक्तानको अन्तिम भोकल मसँग छ, त्यो मार्केटिङ भएको छैन। एकदम लास्ट अन्तिम भोकल मसँग गाउनुभएको छ यो गीत मोक्तानले। अनि शशिकला मोक्तान, यसै गरी जयकुमारी राई, थुप्रैले गाउनुभयो। मैले त अब धेरै बिर्सिसकेँ। सुरुमा गाउने चाहिँ मसँग इन्दिरा नै हो, उहाँले मेरो स्वरमा साथ दिनुभएको थियो। ल यहाँहरूमाझ मैले मेरो आफ्नो कुनै पनि कुनै एउटा कुराहरू राख्ने मौका पाएँ। धन्यवाद सबैलाई, नमस्कार। र म एउटा गीत गाउँछु। म त्यो जुन उहाँले अघि भनिसक्नु भएको छ। दुखिला नि सब खैतासै फ्योगो बाला कोला अड्डरी। दुखिला नि सब खैतासै फ्योगो बाला कोला अड्डरी। धन छागो आमा निजी साउसे ग्यार जारी मृङ ब्रिजी वरसेला धिमला फ्योगो बासे स्योयासे लोगना लामुला जुत्ता रबसी खामुला गोठे नगरी निसेनम मुइमे ब्लोगसी भोरमुला ओला चाहिँ गोठेरी घिमुला गरिबला खोला हरिबला फ्रोलो फ्रोलो मिखलीला डोचासी फ्युगोबा धोसी चिमुला अझै थेदबन बिमुला भीम वरम रङ भो प्रेमुला भीम वरम रङ भो प्रेमुला। धन छगो आमा निजी फ्योगो बसे घ्यार जारी मृङ ब्रिज भोगल नारी भो ब्रिजी ओला सो आमा धन छगो काङा सोमरी ओ आमा धारे मते गलासै फ्योगो बाला कोला छे चाबिन कासी चेरबा छोए डोसी साइदला सिंगानीला गादिङ डुदिङ निसदिङ द दुखन सिंगा चेला धन छगो आमा गानी जी पाबिसे घ्यार जारी मृङ ब्रिजी धन छगो आमा गानी जी पाबिसे धिम वरम ब्रिजी पाबिसे धिम वरम ब्रिजी पाबिसे धिम वरम ब्रिजी।
खानीमा स्योङदेन छौरी स्योङ जोन्जा गिरी रोबदामरा। खानीमा स्योङदेन छौरी स्योङ जोन्जा गिरी रोबदामरा। आजङ गिरी रोबदाजी छाता मुक्तमा पाङ्जी सेमलाता।
नामदुङ लारिमी पाडा छरमा ढाङलासी एने नामदुङ लारिमी पाडा छरमा ढाङलासी युलसारी एला छरदोजी ङालवा घ्यामसे थारबारी हरेमा डिगसी दोजी हरेमा डिगसी दोजी। गङझोलदिनी सेमाराङ फेसिनी से तिनी दया गङझोलदिनी सेमाराङ फेसिनी से तिनी दया युलसारी छरठिम सोबारी तिनीला जाजङ केबासे गङझोलदिनी सेमाराङ फेसिनी से तिनी दया युलसारी छरठिम सोबारियाङ चुहै तिनीला टाजङमा युलसारी छरठिम सोबारियाङ चुहै तिनीला टाजङमा फेसिनी से तिनी दयाङ तिबतल दोषी तिनी सेमरी माया दोषीमा सेमरी माया दोषीमा सेमरी माया दोषीमा। तुर्सेला सालुङ रिनाङरी पाडाल मेन्दो छरमारा तुर्सेला सालुङ रिनाङरी पाडाल मेन्दो छरमारा रङ्गे बरङला युलसारी छरबारी नादा रहरदा रङ्गे बरङला युलसारी छरबारी नादा रहरदा।
स्याजी है, स्याजी है, स्याजी है।
केरसेला पेमल नारायण धन नारायण धन नारायण हिमी कोरुवामा नामिसे भएको मारा केरसेला नारायण धन नारायण ढिला कोइली सेरा रङ्गे बरङला युलसारी भएको बना रङ्गे बरङला युलसारी नादै भएको बना। माबर झ्योमो गङ्गाङरी लिङमिन्दो छरसी मारा माबर झ्योमो गङ्गाङरी लिङमिन्दो छरसी मारा रङ्गे बरङला युलसारी नेबारी रहरदा रङ्गे बरङला युलसारी नादै नेबारी रहरदा।
स्याजी है ज्याजी आले, स्याजी है, स्याजी है नाना आमा, स्याजी है।
मरनी बसुन कोसी गन्दिरङ रङलान घ्यामसे भ्रमर मरनी बसुन कोसी गन्दिरङ रङलान घ्यामसे भ्रमर रङ्गे बरङला युलसारी।